Guys, welcome back to my channel. Good morning सबैजनालाई। यो चाहिँ हाम्रो सन्दीप दादाको घर। हामी कफेर बस्तीमा छौँ अहिले राइट now. हामी चाहिँ हिजो बेलुका आइपुगेको। So hello guys, welcome back to my channel once again. तपाईँहरूलाई फेरि पनि स्वागत छ पिके भ्लग्समा आफ्टर अ लङ टाइम। अन्त आज चाहिँ म यहाँ हिजो बेलुकै हामी आइपुगेको अराउन्ड 11 बजीतिर यहाँ कफेर बस्ती हाम्रो सन्दीप दाको घरमा। अन्त अब हामी चाहिँ ब्रेकफास्ट गर्नु आँटेको नि त। अन्त तपाईँहरूलाई म देखाउँछु हाम्रो सन्दीप दाको घर कस्तो छ भनेर, गाउँहरू पनि अलिअलि देखाउँछु। अन्त हामी चाहिँ यहाँ छौँ। हाम्रो बहिनी, यो चाहिँ किचन हो दादाको। अन्त सानो किचन चाहिँ यो हो। अन्त मूल घर चाहिँ यो हो दादाको। यहाँ हेर्नुहोस्, यस्तो दामी छ हाम्रो बस्तीको घर। अनि अर्को रुम चाहिँ यहाँ छ हाम्रो दादाको। यी लालुपाते चाहिँ दामी भएको छ। लालुपाते बनैमा छ, उनैमा फुलेछ फुलेछ। अझ फगी लागेको छ नि त, त्यही भएर चाहिँ तपाईँहरूलाई अलिक राम्रो देखाउन सक्दिनँ होला, तर पनि I will try to show the best one है तपाईँहरूको लागि। ए दामी छ हेर्नुहोस् है। ए पिस, शान्ति, एकदम आनन्द। अब चाहिँ ब्रेकफास्ट पनि रेडी भयो। आज ब्रेकफास्ट चाहिँ बिहान नै गाई सिकाइदिएको हामीले चाहिँ। ए यहाँ कालो दाल, यहाँ चिकन, अनि हाम्रो पोटेटो, आलुदम, अनि यहाँ अचार, अनि हाम्रो सर, अनि हाम्रो म्याडम, अनि हाम्रो अर्को madam. Hello madam.
Hello sir.
अब I hope you guys are enjoying. यहाँ हाम्रो किचन, यहाँ हाम्रो आन्टी, हाम्रो यहाँ चाहिँ आजको हाम्रो स्पोन्सर।
हुन्छ लिएर, हुन्छ आन्टी लिएर ल खायो ल।
यो दालु कस्तो रहेछ बहिनी खाना?
दामी।
दामी।
अझ डल्ले खोर्सानी दही।
या, it's like pure बस्ती न। यी आगोमा चुल्हामा बसेर कति वर्ष बाद चाहिँ अब यसरी चुल्हामा बसेर खाएको मजा आउँछ नि त यसरी है।
नेपालीहरूको के भन्छ गोर्खे चुल्हा।
या। ए मेरो चाहिँ दही, चिकन, पटेटो, यो चाहिँ अलिक सिम्पल छ है। अनि म चाहिँ यहाँ छु तपाईँहरूको पिके भ्लग्स। अब म खान्छु। सो है गाइस, म चाहिँ आज बस्तीमा छु नि त। अनि बस्तीमा चाहिँ अब धेरै दिन बाद चुल्हामा बसेर खाँदैछु। अन्त यी आलु यहीँ, यो आलु चाहिँ यहीँनिरै यहाँ नै फलेको आलु हो बस्तीको। अनि यो कुखुरा चाहिँ लोकल होइन, किनकि म लोकल खानु हुँदैन नि त। अनि यहाँ एकदम स्पेसल देखाउँछु यो चाहिँ अब हेब्बी मनपर्ने।
भातीजाँड।
नो, it's not जार, सरी, यो चाहिँ दही हो, किनकि सानो बाछा जन्मेको छ नि त, भाइ बिहाको छ, त्यो भएर चाहिँ हामीलाई दही राखिदिनु भएको थियो। अनि दही।
होइन होइन, भातीजाँड हो।
माला चाहिँ यहाँ पिँढी भइसकेको छु हाम्रो कालिम्पोङको। तपाईँहरूको के भ्लग चाहिँ यहाँनिर छ। बाबु। गाइस, आज चाहिँ घाम लागेको छैन नि त। घाम लागेको भए चाहिँ तपाईँहरूले यो दामी देख्नुहुन्थ्यो हो। सरी, फगीले गर्दा तपाईँहरूलाई मैले राम्रो मिठो भ्यू देखाउन सकिनँ हाम्रो कफेरको।
लु खिचिहाल्नु। धन्यवाद तपाईँलाई।
मेरो चाहिँ यहीँबाट माथि हो।
यहाँबाट अलिकति माथि।
हामी चाहिँ आधी बाटो आइपुग्यो हो गाइस।
हामी अहिले जाने
अन्त अब चाहिँ यो तलपट्टि, यो तल जानुपर्छ हामी।
मैले कहाँ रोक्नु लाग्यो?
त्यहाँदेखिको चाहिँ यहाँ मेरो कहाँ यहाँ चाहिँ हाई भन्थ्यो।
पिके दाले हाई भन्दा भन्दै बाई गरिदिनु।
ल्याइदिनु न बाबु।
अटो पनि भेट्दिएँ बिच बिचमा खोलाको। यो छैन भने चाहिँ फेरि खोला गएको मजै आउँदैन, फिलै हुँदैन। यो चाहिँ हाम्रो टाइटानिक। दामी देखिरहेको छ। अब चाहिँ पुग्न आँट्यो हामी। यो चाहिँ हामी यहाँनिर टाइटानिक यो चाहिँ कान्छी रहेछ नि त। स्विमिङ पुल, इन्डोर, चढेस बबाल। सेट्टी छ।
So, hello guys, here we are at the Numafang Outdoor Happy Hour.
Oh, yeah.
रमाइलो क्याम्पिङ bonfire Reli Khola offbeat.
Yep.
Do come here, enjoy the weekends.
साँच्चीको दामी रहेछ guys. Swimming pool. Hello sir, please एक दुई शब्द भनिदिनुहोस्।
भनिदिनु भयो, तिम्रो साह्रो ढिलो गऱ्यो। त्यो भाँडा चाहिँ घरमा
पिडी भाइ, एक दुई शब्द भनिदिनुहोस् दादाको भ्लगमा।
त्यो भाँडा चाहिँ घर।
बहिनी, एक दुईवटा शब्द, फ्यु वर्ड्स।
के?
नथिङ।
भन्दैछ।
रुम हेर्नुहोस् यहाँ, टोइलेट बोइजको अब तपाईँले यो नक्साबाटै चिन्नु पऱ्यो, अनि गर्ल्सको यो नक्साबाट चिन्नु पऱ्यो। अनि यो चाहिँ बाथरुम दामी रहेछ गाइस। म तपाईँहरूलाई देखाउँछु। It's a lovely place to hang out with your family and friends and all है। यी विकेन्ड्समा चाहिँ ह्याङ आउट गर्नुको लागि चाहिँ दामी रहेछ यहाँ चाहिँ रेली खोला टाइटानिक। म तपाईँहरूलाई एक एकवटा देखाउँछु। चाहिँ फाक्सा हामीले यहाँ पोल्नु दिएको छौँ, किनकि हामीले दाउराहरू ल्याएन नि त, त्यही भएर चाहिँ दाउरा खोज्नु अल्छी लाग्यो। अन्त यो अङ्कलले नै सेल्फ अङ्कलले पोलिदिनुहुन्छ हाम्रो लागि फाक्सा। अङ्कललाई चाहिँ कति मनपर्छ अङ्कल फाक्सा?
म त्यति सुगरले गर्दा खाँदिनँ।
ए, तपाईँ त्यति खानुहुँदैन है। गाइस, यो फाक्सा चाहिँ हाम्रो यहाँनिर हुन्छ। ए, आगो पनि रेडी भइसक्यो गाइस। अन्त हाम्रो फाक्सा चाहिँ अब यहाँनिर हुन्छ, अङ्कलले पोलिदिनुहुन्छ यहाँनिर। दामी छ गाइस, तपाईँहरू पनि आइदिनुहोस्, do visit है। हाम्रो रेली खोला बब्बा मजाको छ, मलाई चाहिँ एकदम सेटिस लाग्दै हो। अन्त हाम्रो साथीहरू पनि यहाँ छ यहीँ यहाँनिर हो जग्गा। यहाँनिर किचन सानो हन्ट, त्यहाँनिर होमस्टे। ए गाइस, साँच्ची भन्दा तपाईँको यहाँ चाहिँ होमस्टेहरू पनि एभाइलेबल छ। तपाईँहरू होम स्टे पनि गर्न सक्नुहुन्छ। यहाँ बनफायर हुन्छ, तपाईँको यो स्विमिङ पुल हुन्छ, तपाईँहरू खोला पनि खेल्न सक्नुहुन्छ। यहीँ खोला चाहिँ यहाँनिर हो, टाइटानिक खोला। अनि स्विमिङ पुल हो। अनि यहाँ तपाईँको होमस्टे छ यो।
यो चाहिँ होमस्टे हो हाम्रो अङ्कलहरूको। यो चाहिँ दोकान, यो चाहिँ स्विमिङ पुल। तपाईँहरू यहाँ बसेर मजाले चिल गर्नु सक्नुहुन्छ। अन्त यो चाहिँ मेरो साथी स्टाफ्सहरू। मासु चाहिँ होइदिँदैछ है, हाम्रो पाक्दैछ है। यसलाई चाहिँ चिम्टा भन्छ नि त। गाइस, मासु। चिरिङ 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 खाने गरिदिइसक्यो। ए लाङ्सा हाम्रो। ए फाक्सा, फाक्सा गाइस, फाक्सा। ला भाइ, ला, ला। ल, ला, ला। आम्बो, पक्रिदियो यसले। यो होमस्टेको नाम चाहिँ के होला आन्टी?
नुमाफुङ इन।
इन, ए।
हजुर।
अन्त यहाँ चाहिँ तपाईँहरूको के कसो पाउँछ, तपाईँहरूले के के चाहिँ गर्नुहुन्छ है?
हामीहरूले?
हजुर।
तपाईँहरूले लिएर आउँदा पनि सुविधै हुन्छ, होइन?
हजुर।
यहाँ अर्ग्यानिक चुल्हामा पकाएर खानु पनि सक्नुहुन्छ।
ए, हजुर, हजुर, हजुर।
तपाईँहरूले ग्यास चुल्हा माग्नुभयो भने त्यो
ए, त्यो पनि प्रोभाइड गरिदिनुहुन्छ है, तपाईँहरूले दिनुहुन्छ है?
त्यसमा पनि दिनु सक्छौँ हो।
हजुर।
अनि चाहिँ उयो अब त्यसको चाहिँ चार्ज हुन्छ अलिअलि।
अलिअलि चार्ज लाग्छ है?
हजुर, लोकल ढुङ्ग्राहरू पाउँछ।
ए गाइस, ए, तपाईँले लोकल ढुङ्ग्रामा तपाईँले लोकल उयो पाउनुहुन्छ, छ्याङ। हाम्रो नेपालीमा चाहिँ लोकल छ्याङ भन्छ नि त, यसो लोकल वाइन जस्तै तपाईँले पाउनु सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो दिदी आन्टीहरूको चाहिँ यस्तो रहेछ नि त, यो क्याबिनहरू देखाइदिनु।
क्याबिनहरू।
यो क्याबिनहरू छ, यहाँ आउनुहोस् न। यहाँ तपाईँहरू बसेर खानु पनि सक्नुहुन्छ यी। यसको चाहिँ नामहरू पनि छ फेरि। खन्तरी अरे नि त्यसको नाम चाहिँ। यो चाहिँ एउटा क्याबिन, त्यहाँदेखि फेरि त्यहाँनिर मन्तरी, यहाँको क्याबिन। यो चाहिँ डिफ्रेन्ट नाममा, यो चाहिँ सबै, यो चाहिँ जन्तरी, सबै नेपालीमा नाम दिएको छ नि त। अनि अन्तरी। गाइस, दामी छ, तपाईँहरू आइदिनुहोस्, do visit है यो चाहिँ लेखामा। ए काइली, अनि यहाँनिर छ तपाईँको साइली, यहाँ छ तपाईँको माइली फेरि, फेरि यहाँ जेठी, यो चाहिँ ठुलो जेठी। अनि यो चाहिँ यस्तो दामी, स्पेसहरू पनि दामी छ। तपाईँले यहाँ आउनु सक्नुहुन्छ है, वासरुम परनिर। अनि तपाईँहरूलाई होमस्टे पनि देखाउँछ। तपाईँहरूको होमस्टेको रुमहरू देखाइदिनुहोस् न।
आउनु।
यहाँ आन्टीले देखाउनुहुन्छ हाम्रो homestay. So guys, let's go with aunty. आन्टीसँग जाउँ हामी। अन्त गाइस, प्लिज do visit है। अनि तपाईँहरूलाई केही पनि इन्क्वायरिङहरू गर्नु छ भने चाहिँ तपाईँहरूले मलाई डिएम गर्नु सक्नुहुन्छ, मेसेज गर्नु सक्नुहुन्छ। अनि म तपाईँहरूलाई नम्बर प्रोभाइड गरिदिन्छु।
पहिला त्यताबाट देखाउनु ल।
हजुर, हुन्छ। अनि यहाँनिर खोला, यो चाहिँ खोला बगर हो। अनि यहाँनिर चाहिँ होमस्टे गाइस। यो चाहिँ गङ्गा, यो रुमको नाम चाहिँ गङ्गा हो गाइस।
हजुर।
यो चाहिँ हाम्रो यहाँ चाहिँ सबै नेपालीमा नाम छ, नेपाली नाममा छ नि त।
यो चाहिँ यसरी हो।
यो गाइस, यो चाहिँ डबल, यो चाहिँ डबल बेड भएको रहेछ।
ड्रेसहरू गर्नु पनि सक्छ। हजुर।
तपाईँले एट्याच वासरुम पाउनु सक्नुहुन्छ। अनि त्यहाँनिर यो चाहिँ सबै उयसको नि त, ब्याम्बोको, यो चाहिँ हाम्रो बाँसको उयो गर्नुभएको रहेछ आन्टीहरूले। त्यहाँदेखि यो गाइस, तपाईँलाई म रुम पनि देखाउँछु। डबल बेडहरूको चाहिँ कति छ आन्टी एक रुमको? एक रातको भनौँ न।
1500।
1500 है। 1500मा चाहिँ के के पाउनु सक्छ हामीले अब हाम्रो?
तपाईँहरूले खाना हो, ब्रेकफास्ट बिहानको, अन्त मासुहरू खानुभयो भने जेको भए पनि हामी दिनु सक्छौँ।
हजुर। हजुर। ए हजुर हजुर ए हजुर हजुर।
सब्जीहरू हुन्छ, सबै कुरो।
भनेपछि 1500मा चाहिँ गाइस तपाईँहरूले मर्निङको ब्रेकफास्ट विथ लन्च पनि पाउनुहुनेछ, अनि डिनरहरू पनि गरिदिनु हुनेछ आन्टीहरूले।
हजुर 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 हजुर
अन्त पर हेडको चाहिँ 1500 रहेछ नि त। अन्त यो एकदमै सस्तो हो गाइस, प्लिज do come है, यो एकदमै सस्तो हो।
हजुर
अहिले बजारमा तपाईँको हेऱ्यो भने 2000 2500हरू छ, तर अब हाम्रो चाहिँ अलिक तल भएर आन्टीहरूको चाहिँ तर सस्तोमै दिनुहुँदैछ नि त।
हजुर।
अब यो हेब्बी सस्तो हो।
स्विमिङ पनि फ्री नै छ।
ए स्विमिङ पनि फ्री छ गाइस, स्विमिङ पनि फ्री हो। फेरि अब अर्को
अब 12 बजीसम्म चाहिँ तर निस्किनु पऱ्यो, त्यहाँदेखि चाहिँ फेरि लाग्छ।
हजुर हजुर। ए हजुर हजुर। ओ
12 बजीभन्दा अगाडि चाहिँ निस्किदिनु भयो।
निस्किनु पऱ्यो नि त है टाइमको।
हजुर, टाइम चाहिँ छ हो।
हजुर हजुर हजुर
स्विमिङ खेले पनि सुविधा नै छ, त्यो चाहिँ हामी लिँदैनौँ होइन।
हजुर। यो चाहिँ जमुना। ए हजुर हजुर।
यता हजुर
ए यो पनि छ गाइस। ए यो सिङ्गल रुमको रहेछ। यहीँनिर बाथरुम हेर्दा हुन्छ है आन्टी?
हुन्छ, बत्ती पनि बाल्नु।
ए गाइस बाथरुम पनि दामी छ। ए यत्तिको त अम्बो दामी बनाइदिनु भएको रहेछ आन्टीहरूले। गाइस तपाईँहरू आउनु चाहिँ पऱ्यो नि त छिट्टो छिटो हाम्रो यहाँ रेली खोलामा।
हजुर, रेली खोला
यहाँ दामी। हजुर अर्को हेर्नु
त्यस्तै
सरस्वती रहेछ नि त यो रुमको नाम चाहिँ।
मान्छे बसेको यस्ता पत्ला छ है आज त।
ए यहाँ पनि सिङ्गल रुम गाइस।
हजुर, सिङ्गलहरू छ यहाँ हो, आएर बस्नु सक्नुहुन्छ, सबै कुरो सुविधा नै छ।
ए हजुर यहाँ राम्रो। हजुर यहाँबाट तपाईँले मर्निङको भ्यू पनि इन्जोय गर्नु सक्नुहुन्छ, पानीको आवाज सुन्दै।
खोला गए पनि सुविधा, खानाहरूको अर्डर गऱ्यो भने पनि हामी गरिदिनु गर्न सक्छौँ।
हजुर हजुर
तपाईँहरूकै इच्छा हो सबै कुरो चाहिँ।
हजुर
त्यस्तै गरेको छौँ पहिल्यैदेखि नै हामीले।
हजुर
जाउँ है,
हजुर हजुर।
बोक्नु पर्छै पर्छ।
सो गाइस है दुईवटा तिनवटा रुम छ नि त आन्टीहरूको। एउटा चाहिँ हुन्छ तपाईँको एउटा रुम चाहिँ विथ 2 बेड्स हुन्छ हुन्छ।
यताबाट जाँदा पनि हुन्छ हो, सजिलै सुविधै छ। यताबाट जाँदा पनि हुन्छ दुईजना।
अन्त तपाईँको एउटा रुम दुईवटा रुम चाहिँ सिङ्गल। तपाईँहरूले बुकिङ गर्नुभयो भने चाहिँ राम्रै हुन्छ, किनकि पर हेड तपाईँको 1500 खालि हो। अनि यहाँ अप साइडमा पनि बाटो रहेछ, यहाँनिर के दामी वाल हालेको ढुङ्गाको दामी। तपाईँको सर्भिस बाबा दामी guys, do come do visit.